नमस्कार कोनिचिवा साथीहरू, यहाँहरू आज फेरि जापानी भाषाको कक्षामा नयाँ कुरा सिक्नलाई तयार भइसक्नु भएको छ। आज हामी जापानी भाषामा अङ्कहरू सिक्दैछौँ। अङ्कहरू कसरी लेख्ने, कसरी पढ्ने भन्ने तरिका सिक्दैछौँ। सबैभन्दा पहिला इची, इची यो भनेको एक। अङ्क चाहिँ जापानी भाषामा नयाँ छुट्टै छैन, यो अङ्ग्रेजीलाई नै प्रयोग गरिन्छ, त्यसैले यो अङ्ग्रेजीको 1 इची। अनि अर्को छ नि, नि भनेको दुई हो साथीहरू। त्यसपछि तिनलाई चाहिँ सान भनिन्छ, तिन। अनि चारलाई चाहिँ सी अथवा यन, यसको चाहिँ दुईटा छ, दुईटामा मध्ये एउटा प्रयोग गर्न सकिन्छ, सी अथवा यन भनेको चार। त्यस्तै गो भन्नाले पाँच, फाइभ। अनि त्यसपछि रोक्कु भनेको छ। त्यसपछि सातलाई पनि सिची अथवा नाना, दुईटा मध्ये एउटा प्रयोग गर्न सकिन्छ, यो भनेको सेभेन, सात। अनि त्यस्तै गरेर आठलाई हाची, यो एट अथवा आठ। त्यस्तै गरेर नौलाई पनि दुईटा छ साथीहरू, कु अथवा यसलाई क्यु, क्यु भनिन्छ, यो चाहिँ नाइन अथवा नौ। अनि त्यसपछि दसलाई चाहिँ ज्यू भनिन्छ, यो भयो 10, एकदेखि दससम्म। एकचोटि फेरि हेर्नुहोस् त साथीहरू, इची, नि, सान, सी, गो, रोकु, सिची, हाची, क्यु, ज्यू अथवा यसलाई यन अथवा नाना पनि भनिन्छ। सात र चारलाई। अनि नौलाई चाहिँ दुईटा दुईटा छ, हामीले दुईटा मध्ये एउटा कुनै पनि प्रयोग गर्न सक्छौँ। अब योभन्दा अगाडि कसरी भन्ने भन्ने कुरा आउँछ। अब 10 भन्दा माथि चाहिँ हामीले 1 1 11 भनेको जस्तै जापानीमा चाहिँ 10 1 11 हुन्छ। त्यो कसरी भने साथीहरू, 10 भनेको जिउ भयो, जिउ, 10 भनेको जिउ भयो। अनि 11 भन्नलाई जिउ इची, जिउ इची, यो 11। अब त्यस्तै गरेर हेर्नुहोस् त, जिउ अनि नि, यो 12, 12। अनि त्यसपछि जिउ सान, यो 13, 13। त्यस्तै गरेर जिउ सी अथवा जिउ यन पनि भन्न सकिन्छ, 14। अनि त्यसपछि जिउ गो, 15, जिउ रोकु, 16, जिउ सिची, 17, जिउ हाची, 18, जिउ क्यु, 19, 19 भयो। त्यस्तै गरेर अब 20 भन्दाखेरि चाहिँ 2 अनि 10 भनिन्छ। 2 10, दुईलाई नि भयो, 10लाई जिउ भयो, जिउ भयो नि जिउ। हेर्नुहोस् त, नि त्यसपछि जिउ, नि जिउ भनेको 20 अथवा 20, 20लाई नि जिउ, 20लाई नि जिउ। फेरि हेरौँ है साथीहरू, इची, नि, सान, सी, गो, रोकु, सिची, हाची, क्यु, जिउ, जिउ इची, जिउ नि, जिउ सान, जिउ सी, जिउ गो, जिउ रोकु, जिउ सिची, जिउ हाची, जिउ क्यु, नि जिउ। नि जिउ पछि अब हामी फेरि त्यस्तै गरेर 21लाई 20 र 1 भन्छौँ हैन। 20 र 1 भनेको 20लाई नि जिउ, नि जिउ इची, नि जिउ इची भनेको 2 र 1 21 हैन। नि जिउ इची, 2 र 1 21। अनि त्यस्तै गरेर नि जिउ नि, 2 2 22, 22, नि जिउ सान, 23, 23, नि जिउ सी, 24, 24, नि ज्यू गो, 25, 25, नि ज्यू रोकु, 26 अथवा 26, नि ज्यू सिची, 27, 27, नि ज्यू हाची, 28, 28, नि ज्यू क्यू, 29, 29। अब अघि जस्तै गरेर 30 भन्नलाई 3 अनि 10, 3 भनेको सान अनि ज्यू, सान अनि ज्यू, सानज्यू, 30 अथवा 30, हैन? यसरी हामी 30 सम्म गर्न सक्छौँ। 30लाई सान्ज्यू भनिन्छ भनेपछि एक 30लाई 30 अनि 1 भन्नु पर्यो। सान्ज्यू इची, सान्ज्यू नि, सान्ज्यू सान, सान्ज्यू योन अथवा सान्ज्यू सी, सान्ज्यू गो, सान्ज्यू रोकु, सान्ज्यू सिची, सान्ज्यू हाची, सान्ज्यू क्यु, योन्ज्यू, योन्ज्यू इची, योन्ज्यू नि, योन्ज्यू सान, योन्ज्यू योन, योन्ज्यू गो, योन्ज्यू रोकु, योन्ज्यू सिची, योन्ज्यू हाची, योन्ज्यू क्यु, गोज्यू, गोज्यू, 5 अनि 10, गोज्यू, गोज्यू इची, गोज्यू नि, गोज्यू सान, गोज्यू सी, गोज्यू गो, गोज्यू रोकु, गोज्यू सिची, गोज्यू हाची, गोज्यू क्यु, रोकुज्यू, 6 अनि 10, रोकुज्यू, रोकुज्यू इची, रोकुज्यू नि, रोकुज्यू सान, रोकुज्यू सी, रोकुज्यू गो, रोकुज्यू रोकु, रोकुज्यू सिची, रोकुज्यू हाची, रोकुज्यू क्यु, नानाज्यू, 7 अनि 0 अथवा 7 अनि 10, हैन? नानाज्यू, नानाज्यू इची, नानाज्यू नि, नानाज्यू सान, नानाज्यू सी, नानाज्यू गो, नानाज्यू रोकु, नानाज्यू नाना, नानाज्यू हाची, नानाज्यू क्यु, हाचिज्यू, हाचिज्यू, 8 अनि 10, हाचिज्यू, हाचिज्यू इची, हाचिज्यू नि, हाचिज्यू सान, हाचिज्यू योन, हाचिज्यू गो, हाचिज्यू रोकु, हाचिज्यू सिची, हाचिज्यू हाची, हाचिज्यू क्यु, क्युज्यू, 9 अनि 10, 9 अनि 10, 90, क्युज्यू, क्युज्यू इची, 91, क्युज्यू नि, क्युज्यू सान, क्युज्यू सी, क्युज्यू गो, क्युज्यू रोकु, क्युज्यू सिची, क्युज्यू हाची, क्युज्यू क्यु, 1 0 0 100। यो 100लाई चाहिँ ह्याकु भनिन्छ, ह्याकु। अब 100 भन्दा अगाडि हेरौँ साथीहरू, 100 ह्याकु, 200 नि ह्याकु, 300 साम ब्याकु, 400 400, 500, 500, 600, 600, 700, 700, 800, 800, 900, 900, 1000। 1000लाई सेन अथवा इसेन भनेर भनिन्छ, सेन अथवा इसेन। अब यसमा हेर्नुहोस् है साथीहरू, 100लाई ह्याकु भनेपछि अगाडि 2 राखेपछि अनि फेरि 100 भन्नुभएपछि 200 भयो। ह्याकु, निह्याकु, सान ह्याकु, योन ह्याकु हुनुपर्ने, तर यसमा चाहिँ एक्सेप्सनल, हामी अपवाद भन्छौँ जापानी भाषामा, त्यसलाई रेगाई भनिन्छ। यहाँ अपवादहरू एकदम याद गर्नुपर्ने दुई तिनवटा कुरा छ। यो 3मा चाहिँ ह्याकुलाई ब्याकु बनाइएको छ, सान ह्याकु नभइकन साम ब्याकु। त्यस्तै गरेर 6मा हेर्नुहोस् त, रोक्कु ह्याकु नभइकन रोप्याकु, रो चिसाई चु अनि प्याकु छ, रोप्याकु। त्यस्तै गरेर फेरि 8मा पनि हाप्याकु, हा चिसाई चु अनि प्याकु राखेर हाप्याकु गरिएको छ। यो चाहिँ हामीले कण्ठ नै गर्नुपर्ने हुन्छ, यादै गर्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ रेगाई भयो अथवा एक्सेप्सनल अपवादमा पर्छन्, त्यसको लागि हामीले यो कण्ठ गर्नुपर्ने हुन्छ। यसलाई एकचोटि फेरि हेरौँ। 100 ह्याकु, 200 निह्याकु, 300 साम्ब्याकु, 400 योन ह्याकु, 500 गोह्याकु, 600 रोप्याकु, 700 नाना ह्याकु, 800 हाप्याकु, 900 क्यु ह्याकु। अनि 1000लाई चाहिँ सेन, सेन भनेको हजार, हजार अथवा 1000, सेन अथवा इसेन, इसेन भनेको 1000 भयो। यसरी हजार अथवा 1000लाई भनिन्छ। अब योभन्दा अगाडि अझै हजार भन्ने जस्तै 2000 कसरी भन्ने भनेर हामी लेखेर हेरौँ। सेन भनेको अथवा इसेन भनेको 1000 भइहाल्यो। यो चाहिँ इ चिसाइचु इसेन। अब 2000 निसेन, 3000 सान्जेन, त्यस्तै 4000 यनसेन, 5000 गोसेन, 6000 रोकुसेन, 7000 नानासेन, 8000 हासेन, 9000 क्युसेन। त्यस्तै गरेर 10,000, यसलाई चाहिँ मान अथवा इचिमान। यसमा पनि अब याद गर्नुपर्ने कुरा एउटा हेरौँ साथीहरू। अरू सबै सजिलै छ। यसमा चिसाइचु लगाइएको छ इसेन भन्दाखेरि इचिसेन नभनिकन इसेन गरिएको छ, त्यो याद गर्नु पर्यो। त्यसपछि आएर 3000मा हेर्दाखेरि अरूमा सेन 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 छ, तर यसमा चाहिँ जेन छ, सान जेन छ। यो पनि अपवादमा पर्छ, रेगाई भनिन्छ। त्यसैले यो हामीले कण्ठ गर्नु नै पर्ने हुन्छ। अर्को आएर यहाँ हासेन, त्यो 8000 भन्दाखेरि हाचिसेन नभइकन हासेन भएको छ। मान भनेको 10,000 अथवा इचिमान।